माननीय सभामुख महोदय, चालु आर्थिक वर्षको फागुनसम्म सङ्घीय राजस्व 3.2 प्रतिशतले बढेको छ। यस अवधिमा सङ्घीय खर्च 10.4 प्रतिशतले बढे पनि पुँजीगत खर्चमा उल्लेख्य सुधार हुन सकेन। यस अवधिमा सरकारले आन्तरिक र बाह्य ऋण गरी जम्मा रु 3 खर्ब सार्वजनिक ऋण परिचालन गरेको छ। यस अवधिमा सरकारको वित्त सन्तुलन रु 58 अर्ब र प्राथमिक सन्तुलन रु 9 अर्ब घाटामा रहेका छन्। 2082 फागुनसम्म सरकारको तिर्न बाँकी कुल सार्वजनिक ऋण रु 28 खर्ब 78 अर्ब अर्थात् कुल गार्हस्थ्य उत्पादनको 43.6% पुगेको छ। यस अवधिमा व्यापार घाटा 11.2 प्रतिशतले बढेर रु 10 खर्ब 98 अर्ब र विप्रेषण आप्रवाह 37.7 प्रतिशतले बढेर रु 14 खर्ब 50 अर्ब पुगेको छ। शोधनान्तर स्थिति रु 6 खर्ब 58 अर्ब र चालु खाता रु 5 खर्ब 53 अर्ब बचतमा रहेका छन्। विदेशी विनिमय सञ्चित रु 34 खर्ब 14 अर्ब सहित 18.5 महिनाको वस्तु तथा सेवाको आयात धान्न पर्याप्त हुने गरी ऐतिहासिक उच्च बिन्दुमा पुगेको छ। सम्माननीय सभामुख महोदय, वार्षिक।